हेलो नमस्ते everyone, welcome back to my vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको भ्लगको सुरुवात भएको छ ढोरपाटनको बिचबाट लङ टाइम पछि गाइज। यस्तो खास त भ्लग गराउनु नभन्थेँ, किनकि मैले गोप्रोहरू पनि भनिसकेँ नि त अस्तिको भ्लगमा त के भन्ने टिकटकमा राखेको थिएँ। त्यसकै रिजनले चाहिँ मैले बेच्दै थिएँ होइन, किनकि केही नयाँ राम्रो आउँदै हो, त्यही भएर यत्रो दिन भएछ भ्लग पनि नहालेको। त्यही भएर चाहिँ अहिले चाहिँ जे भ्लग गराउँ न मेमोरीको लागि भनेर चाहिँ हामी चारजना भएर चाहिँ साथीहरू भनौँ न ढोरपाटनको लागि निस्किसकेको। बिच बाटोमा ढोरपाटन पुगेर बल्ल के अरे भिडियो गर्दैछु कि मैले चाहिँ। टक्क अगाडिको भ्यू देख्न सक्नुहुन्छ, यहाँ साथीले बाइक चलाइरहेको छ, यस्तो बवाल छ नि। त्यही अरू के के हुन्छ म अपडेट दिइरहन्छु मैले हजुरहरूलाई। त्यही है त, अहिले चाहिँ यति नै। बोल्न पनि कसो कसो लागिरहेको, कति पछि बोलेको नि त, त्यही भएर होला। ल है चिटिक्क, ल है भ्यू हेर्नु त, आम्मामा यस्तो बवाल छ नि। दोस्त बाटो कस्तो लागिरहेको अहिलेसम्म?
बाटो ठिकै छ दोस्त यार, त्यो अलिअलि कहाँ कहाँ गाह्रो रहेछ, अरू त ठिकै थियो। यस्तो हाम्रो गाउँतिर पनि छ क्या दोस्त, अस्ति भर्खर दसैँमा गएर आएको।
हो र, सही हो। ल दोस्त गाउँतिर भनिरहेको छु, अहिले माथि गएपछि थाहा हुन्छ दोस्त गाउँतिरको बाटो।
हेरौँ दोस्त, हेरौँ।
माथि गएपछि म तिम्रो रियाक्सन लिनेछु दोस्त। ठिक छ ल, अरू केटाहरू यता छन्, हेलो गर्दैन त ल मेरो भ्लगमा।
नमस्ते।
नमस्ते नमस्ते, हाम्रो यता मोटो दोस्त छन्। दोस्त हेलो। ल है ल ल बाटो हेर्नु गाइस, चढायो चढायो चढायो, ल है ल है ल है, तानेन तानेन तानेन। Welcome to my vlog है। ल है हाम्रो मोटो दोस्त छन् यहाँ। हेलो, के तिम्रो नाम?
फोनमा आउँछौ है टिभीमा, युट्युबमा।
युवराज।
युट्युब हेर्छौ कि हेर्दैनौ?
ल ल ल भाइ, ल है ल चिटिक्क।
अहिले कता तलतिर अब तल झर्ने बेला भएको हो, जाडो लाएर
जाडो लाएर गाइज तल झर्ने बेला भएको रहेछ, माथिपट्टि अब जाडो लाग्यो नि त त्यो।
तल नि झर्छ।
ल बाई। मोटो भ्लग आज आइफोनबाट। ए तेरिकी, ल ए ए तेरिकी धन्नै तेरिकी, ए म के बोलिरहेको आफूलाई थाहा छैन, सुस्त के धन्नै धन्नै गइएन नि त गाइज। ए फेरि तेरिकी, ए तेरिकी थुक्क, आछु चिसो भयो यार, गड्डियो नि त। के गरेको, कस्तो लागिरह भन्न त हाम्रो।
रमाइलो लागिरह।
आए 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 केटाहरू नि आए, बवाल है बवाल। ल है ल बाटो हेर्नु गाइस, बाटो ढोरपाटन जाने बाटो। रुख म झर्छु, ए रुख रुख झर्छु झर्छु। यस्तो छ नि गाइस, क्यामेरामा त्यस्तो देखिन्न होला तर खोलामा हिँडे बराबर हो। ल खोलामै ल्याइस् के तैँले त। रुक्ने एकपालि हजुरहरूलाई म बाटो देखाउँछु। ल ल केटाहरू त तलतिर छन्, यस्तो छ कि हेर्नु न ल बाटोको हालत।
म बसेको बसेको गए दुइटै जाम्ला यसरी गर्नु ढल्न कि दोस्त होइन, यसरी ल यस्तो म यता यस्तो आइरहेको छु होइन, बाइक यस्तो भइसक्यो, यस्तो यसरी फालिदिरहेको अनि कस्तो हुन्छ दोस्त भन त।
केटाहरूको बाटो देखेर यहाँ सातो उड्यो।
लिएर आएन नसकेको बेला झन् टाइट भन्दा हातै फालिदिरहेको क्या। म त अनि बल्ल बल्ल यस्तो यस्तो गएको बेला त्यतिखेर झरेर पछि बाइक हटाएर काम गरेर सिकेर दुई ठाउँ भयो।
अझै हाइट पुग्दैन के, तिमीले टेक दिन पर्छ नि त अनि।
अनि उता फेरि मैले फुट ब्रेक लाउनै बिर्सेँ क्या, क्लच अफ गर्न क्लच माथि चाहिँ ह्यान्ड ब्रेक लाग्छ मोटो दोस्त छोडिदिएर हाँसिरहेको पछाडि फर्केर।
पछि कुरा सुनौँ है गाइज यहाँ केटाहरूको।
यी झन् कसले गर्छ यहाँ।
ल जेस रमाइलो भएछ नि दोस्त, सही हो।
ठिकै छ दोस्त,
ल रमाइलो चाहिँ हुनु पर्यो। यता हाम्रो प्रवीण दोस्त छन्, हाम्रो पुष्कल दोस्त, यहाँ हाम्रो निर्दोष हाम्रो ऱ्यापर होइन, यसको पनि गीत सुन्नुपर्छ, कतिलाई थाहा छ, टक्क लाएर। ल है यतापट्टि भैँसी आइरहेको छ। ल है घोडा, खै घोडा, ए ल घोडा, यो घोडा खच्चर हो, घोडा। ल घोडा आइछ है, घोडाको बच्चा, यता भैँसी। ल है गाइज ढोरपाटनको माहौल यस्तो छ चिटिक्क। बाटो त क्यामेरामा त्यस्तो देखेको छैन होला गाइज, यस्तो अफरोड छ नि, पुरै के ढुङ्गै ढुङ्गा टटाङ टटाङ। कता साथीहरू फेरि कता गए? ओए ओए लौ न, ए ए ए लौ न साइडबाट, ए गाई माता, गाई माता गोरु हो।
ओए आयो ए गोरु हो,
ल है पाडो दौड्यो यहाँ चाहिँ बाटो ब्लक गरेर एकछिन चाहिँ हामीले पाडो के गर्यो, यो त भैँसी हो।
पाडो गरे भैँसीलाई पाडो भन्छ, गोरुलाई गाई भन्छ, भैँसी हो।
ल है भैँसी, ल हेलो भाइ, welcome न भ्लग, हेलो गरिदेऊ। ल है ल पाडी ल ओए ल यहाँ सिलिन्डर दिन सक्छ, बवाल है बवाल।
र बसन्ती चाहिँ मैले ल्याएन किनकि खास हामी चाहिँ केटाहरू 5 जना आउने कुरा थियो अनि एउटा साथीको चाहिँ मिलेन क्या, त्यही भएर चाहिँ हामी दुईवटा बाइकमा दुईवटा दुईवटा आएको छौँ। यति यत्रो साथी आएको भए चाहिँ मैले चाहिँ बसन्ती छुट्टै ल्याउँथेँ, त्यही भएर गाइस बसन्ती चाहिँ ल्याएन। तर मजा आइरहेको छ, बेला बेला साथीले चलाउँछ, बेला बेला मैले चलाउँछु। अघिबाट झर्छु भनेको झराल्छ झराल्दैन यार, हेर्नु न गाइस बाटो, यसले फेरि स्वाइहाल्दैछ क्या बाइक चाहिँ। तर मलाई चाहिँ अब आफूले चलाउँदा त्यस्तो लाग्दो रहेछ, तर पछाडि पछाडि डर लाग्दो रहेछ क्या। फेरि चलाउन बाबाले चलाउँछ तर पनि एउटा हुन्छ नि त डर हुँदो रहेछ क्या, फेरि बाटै त्यस्तै छ।
अघि झर्छु झर्छु भनेको थियो, अहिले त भागे यार। अघि नै तलैबाट हो कि केटाहरू आउँदै।
के भयो त्यो बाटोलाई? के भयो विशाल?
खै वा पुगिसक्यो। बस भने कतिचोटि आयो, बस्दै बसेन।
फाइनली गाइज अहिले चाहिँ हामी ढोरपाटन आइसकेको छौँ। पछाडि देख्न सक्नुहुन्छ ढोरपाटनको बोर्ड छ। ल look at the view guys, view चाहिँ छैन किनकि हामी सिजनमा आएको होइन नि त। टक्क केटाहरू चाहिँ यता। मेरो यो सपना चाहिँ कहिले पनि पुरा हुने भएन कि, किनकि एउटा मेरो इच्छा छ कि ड्रिम छ कि टक्क लाएर हिउँ छुने क्या दोस्त, तर अहिलेसम्म पुरै भएन क्या दोस्त। म मुस्ताङ गएको पनि हिउँ छुन आएको थियो, हुन त अहिले बिना सिजनमा आएपछि कहाँबाट हिउँ पाइन्छ त, तर हिउँ त त्यस्तै हो, भ्यू चाहिँ पाइयो है। ल टक्क लाएर ल केटाहरू चाहिँ यतापट्टि यसो रेस्ट गरिरहन्।
हामी घुम्न हिँड्यो चाङचुङ चाङ आइल जुङ त्यहाँ मान्छे
चाङचुङ चाङचुङ
आबल ने भन्नु हो
उतरा
ताङगुरुङ त मा धुदो रमदा र्या या र्या र्या नमस्ते नमस्ते नर्सिङ यहाँ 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 त्यहाँ बजे के भोसौ भोजङ भोजङ
उतर हामी सो कतिले चाहिँ यो भाषा बुझ्नु भएन होला, यो चाहिँ हाम्रो छुट्टै आफैले क्रिएट गरेको भाषा हो। हामीले चाहिँ के भनेको भन्दा आजभन्दा 2-3 वर्ष अगाडि पनि हामी आएको थियौँ, सायद 2 वर्ष हो क्या, त्यतिखेर चाहिँ हामी यही होटेलमा बसेको थियौँ।
चाङ लोमदा एयरपोर्ट
आज
क्रिकेट रोङ जमाना
फुटबलै त
झोडा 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 झोडा
जोडा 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 जोडा
चाङरुङ छ
बाटो यही हो गाइस ढोरपाटनको, मजा आइरहेछ।
यो त राम्रो छ बाटो, आउने बाटो चाहिँ खत्तम छ।
ए यो त राम्रो खत्तम छ जस त्यही त हो। अब राम्रो ठाउँमा आउनको लागि हल्का सङ्घर्ष गर्नु पर्यो नि त, त्यति सङ्घर्ष गरेर हामीले यस्तो राम्रो भ्यूहरू देख्न पाइएको छ यहाँ चिटिक्क।
मेरो हात आओ, कसरी आओ हात, ओ यसरी छोप्नु पर्दो रहेछ मोबाइल छोप्दा चाहिँ। ल के विशालले चाहिँ गाडी चलाइछन्, हामी चाहिँ पछाडि बसेर हिँड्दा है।
कसले
बाटो चाहिँ यस्तै छ यहाँ, खाल्टा र खोल्टी। ए यता हो के, यता कता हिँडेको, यता हो नि।
कहाँ जाने हो? मलाई के थाहा छ नि,
तिमीलाई त थाहा हुन्न के केही पनि,
होइन अब थाहा हुन पर्यो नि त।
थाहा हुन त पर्यो, त्यस्तो नगर न। के हारेको तिमीले?
मैले केही गरेको छैन।
ढोरपाटन आइयो छ, बसियो छ, ए रमाइलो छ रमाइलो।
ए अँ ए अँ ए अँ ए अँ ए अँ।
यसो रोकौँ चाहिँ यहाँनिर, यसो रोकौँ। केटाहरू कहाँ गए? केटाहरू आएनन्, केटाहरूले कुरौँ त एकैछिन।
So good morning guys, this is the next day. आज चाहिँ हामी बिहान बिहानै बुगी जान लाग्यो। खास त जाने 5 बजे उठेर थियो, कति देख्न सक्नुहुन्छ 7 बज्न लागिसकेको छ। अगाडिको view, look at the view guys, Dhorpatan. ल मर्निङ भ्यू है। यहाँ हामीले चाहिँ अघि नाम पनि लेखेको छौँ। हल्का सितारो, यो सितारो के हो दोस्त, के भन्छ अरे यसलाई? ए तुसारो सितारो गरे।
तुसारो तुसारो
ल हाम्रो पुष्कल दोस्त है, मर्निङ दोस्त मर्निङ।
यहाँ फेरि साइन हानिदिइसकेको छु म। यो चाहिँ यो पुष्कल चाहिँ परवीनले लेखेको जस्तो साइन हान्दै हुन त यो परवीनलाई परवीनले लेखेको भन्नु मिल्यो होइन, मैले नि साइन हान्छु गोमा।
ल है
प्रवीणले त अलिक ह्यान्डराइटिङ दामीमा लेख्यो नि।
कसले? ओए सेमले सेम होटेल त ओए।
के चाहिँ होइन तर बाबाले
अझै 2-3 महिनापछि आउनुपर्छ गाइज, यहाँ अझै हिउँ भरिन्छ क्या। अझ डाँडा डाँडामा अहिले त केही, हामी त सिजनमै आएको होइन नि त, तर यस हामी चाहिँ यहीँ बसेको। ए यो राखेर हिँड्न पर्छ यार इमर्जेन्सी कहिले काहीँ, ठ्याक्क झिक्यो।
हो नि त फेरि एकछिनमा।
त्यो एउटा भाइ थियो नि त्यो,
लुट्न आउँछ नि त, झोलाबाट यसो निकालेर गरेर भाग्छन्।
यो मान्छेले कन्टेन्ट भेटाएको फेरि यतिखेर मलाई।
अनि हो के सुनसानमा कहिले एक्लै हिँडिन्छ नि त, सुन नि त।
यो फेरि खतरा फिल्म, यो फेरि खतरा फिल्म हो नि त। यसपालि डिरेक्टरलाई के खानिदिने आउने क्या चाहिँ
क्यामेराम्यान हो म, क्यामेराम्यान हो कि म, डिरेक्टर त यता यहाँ हेरिरह नि त।
क्यामेरा यस्तो हुन्छ अनि यहाँ डिरेक्टर पनि तिम्रो मान्छे, यो मान्छे मलाई त्यो वाटर बोय चिया बोयमा।
ल ल एउटा डाइलग जान पर्छ, ल ल ल हान्न एउटा।
आउनु के डाइलग भन्न आउँछ त, डाइरेक्टरले सिकाउने होला नि हिरोलाई त, हिरोलाई कहाँ स्क्रिप्ट घरैबाट बोकेर आउँछ।
शङ्कर हो म, शङ्करमा हो। राइटर खै म स्क्रिप्टको राइटर चाहियो
ओए
स्क्रिप्ट भन्न म डाइलग एक्सन गरिहाल्छु।
नि।
जन्म देने वाली माँ की कसम, उससे प्यार करने वाला पुष्कल की कसम, इनमें से जितने भी आदमी ने
उनमें से जितने भी लोग थे चुन चुन के मारूंगा।
यहाँ पर जितने भी लोग हैं उसे हाथ लगा के देखा, चीर के रख दूंगा।
ओए चिर के रख दूंगा।
अमृता
यो चाहिँ राख्नुपर्छ ल। गर्लफ्रेन्ड याद आयो क्या अमृता?
मुझसे प्यार करने वाली अमृता की कसम, इनमें से जितने भी इसे हाथ लगाए के भन्छ कि यस्तो
को र अमृता भन्ने
त्यो एउटा त्यो मुभीको क्यारेक्टर होला क्या,
हिरोनी हो क्या, हिरोनी हो जस्तो
मुभीको क्यारेक्टर मात्रै होइन जस्तो हो क्या अहिले।
रियल लाइफको पनि होइन यताको पनि, त्यही भएर ठ्याक्कै याद आयो नि त।
नाम हो होइन, नानी हो, केटीको नाम हो
ए हामीले त केटा
ल ल अब त्यो डाइलग हानेर घोडामाथि चढेर टुक्रुक टुक्रुक गर्दै जान पर्यो नि।
यता हो कि क्यामेरामा दिन्छु कि मलाई उता घुमेर
होइन होला, अर्को सर्ट यता लिनु
ल ल फेरि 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 अर्को डाइलग, ल अर्को डाइलग हानेर
भन्न के म
होइन।
अनि जान त्यहाँ।
त्यो एउटा छ नि त्यो
हिरोलाई ल्याएर दोष डाइलग भन्नु भन्ने हो, त्यो डाइलग भन्न डाइरेक्टरले।
don't trouble the trouble वाला डायलग भन न।
ए स्क्रिप्टेड राइटर खै म
ल ल don't trouble the trouble गरे।
त्यो एउटा बुढो त्यो एउटा छ नि, त्यसले भन्छ नि don't trouble the trouble
केजिएफको हान्दैन त, केजिएफको दो तीन भाडे के टट्टुको मार के डन नहीं बना मैंने जो जो जिस जिसको मारा।
मार के डन नै बनाले।
मैंने दो चार को मार सुनै।
ल अनि टिक्रिस टिक्रिस है।
अँ ल मलाई हान्न पायो ल, म चाहिँ पुरा सुनिरहेको छु रे क्या दोस्तको कुरा। म डाइलग मलाई हानिरहेको क्या तिमीले।
अलिक यता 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 दोस्त,
ल
जस्तो यहाँ थियौँ बस।
अलिक यहीँ हो, यहाँ चाहिँ ल।
म भिलेन भएँ म यस्तो चस्मा
ए तिमीले उस भन त, जो चार लोगको खुदको डन सम्झे क्या उसके दोस्त तिमीले दुई चार लोगको बारेको तुझे
अलिअलि त्यो लास्टमा मार्ने जस्तै जस्तै देखिन्छ है तिमी।
खुदको डन समझ लगा क्या रकी भन्छु मैले, रकी होइन ए लाज क्या
ल फेरि ल
विशाल भन न, विशाल भन न।
दोस्त। ल ल ल के छ,
ल खिचेकै हो कि।
ल
दो चार लोगों को मार के तू खुद
एकछिन दोषमा हाँस ल फेरि
यो त गाह्रो हुँदो रहेछ।
ल
दो चार लोगों को मार के तू खुद को डन समझ रहा है क्या विशाल? डायलगै भुल्यो।
तुझे लगता है दोस्त बिच्चा नबोल न, बोल्न लागिरहु।
दो चार लोगों को मार के तू खुद को डन समझ रहा है क्या विशाल?
तुझे ऐसा लगता है लेकिन वो जो चार लोगों को जिसे मैंने मारा वो भी डन ही थे। किचक्या किचक्या किचक्या
डायलग चाहिँ त्यो उमा राखेर गोलीमा राखेर ढिस्क्या भएर डायलग डन्डीहरू गरेर बिचरा म त यार त्यत्तिकै मऱ्यो डायलग भनेर ढिस्क्या।
खै त मरेको एक्टिङ अब।
अब फेरि ल ढिस्क्या। अँ मैले पनि डायलग हान्छु नि त, यी हात लोहेका आयो होला। ल फेरि है कहाँदेखि ल सुन्दैन
ल ल हान न।
के हो मेरो डाइलग?
अघिकै हो क्या। अनि त्यो ढिस्क्या गर, अनि मैले त्यसपछि कन्टिन्यू देखाउँछु नि त फेरि।
ए ल ल टिचक्या।
होइन रुक न रुक न फ्लोमा क्या। दो चार लोगों को मार के तू खुद को डन समझ रहा है क्या विशाल?
तुझे वैसा ही लगता है लेकिन जिसे मैंने जो चार लोगों को मारा वो भी बल्कि डन ही थे। टिचक्या।
तेरा गोली इस लोहे को हाथ को पार नहीं कर सकता, देख रे क्या चाहिँ। त्यो एक्सन सिक्वेन्स सोच्नु त हाम्रो एक्सन सिक्वेन्स कस्तो भन्दा हान तिमीले हान त।
त्यो गोजीमा राख्न, गोजीमा अहिले निकाल्ने हो कि त्यो।
विशालको त चिटकोटै चिटकोट भयो क्या।
ओ ओ ए
ल ल लड्दा लड्दा यो बन्दुक मेरो हातमा नि आउनु पऱ्यो एकचोटि।
अनि यहाँबाट थुत्न पऱ्यो।
तिमी ल तिमीले यस्तरी यस्तरी हार नि दोस्त यार, कहाँ त्यसरी केही हान्नु त म मरिहाल्छु। ए मैले खोजिसकेँ। ए दोस्त धेरै बेर
ल फेरि हान
ल
कोही
पक्का।
ल ल विशाल अब यसरी हानेर खसाल्दे।
अब मैले अब मैले फलाक्दै जानु पऱ्यो नि त, केही डायलगहरू हुन्छ नि त मेरो पनि। अब तिमी पछाडि पछाडि सर्छौ, म यसरी आउँछु।
होइन कहाँ मैले हिरोले यसो गर्छु नि, यतिको बस्छु
अनि म त गोली हानिदिइहाल्छु त्यसरी त।
होइन, त्यही हान न
हानेर।
होइन म छक्किन्छु कि।
ल ल
सो अहिले चाहिँ हामी मन्दिर जान लागेको छौँ। यहाँको एकदमै भनौँ न ठुलो मन्दिर, बराह मन्दिर भन्ने।
ट्याक्क लाएर अगाडि एकजना साथी जाँदैन, अरू केटाहरू चाहिँ रेडी भइरहन्। सो त्यही हो गाइज, भ्लग गराउनु खासै मन त थिएन, फेरि साथीको आइफोन छ नि त, अन्त फेरि गरा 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 5 मिनट भयो भने राख, यसो अपडेट दिइराख, मेमोरी हुन्छ, मेन भ्यू यता भन्दा मेमोरीको लागि भयो भने राख भनेर चाहिँ अनि युट्युबमा राखेपछि अब ग्यालेरीमा राख्दा त अब कहिले के हुने कहिले के हुने डिलिट भइहाल्छ नि त। त्यही भएर चाहिँ म त बोल्नै बिर्सेँ कि गाइज, के भयो यस्तो, के भयो के भयो खै, त्यही भएर चाहिँ मैले भिडियो गराएको भनौँ न। त्यसमा मजा आइरहेको छ, यस्तो बवाल छ नि आमामा। अझ हामी सिजनमा आइएन क्या, मिल्यो भने त चाहिँ 2-3 महिनापछि मेरो फेरि एउटा ड्रिम छ कि हिउँछु नि, अहिलेसम्म छ छैन क्या। ल मन्दिर चाहिँ यही है त गाइस, बराह मन्दिर भन्ने हाम्रो दोरपाटनको। लुक एट the view, यस्तो बवाल छ नि। पहिला अलिक सिजनमा आउनुपर्छ, माथिपट्टि पुरै सेतै सेतो हिउँ हिउँ, यता पनि हिउँ हिउँ हुन्छ क्या सर, र माथि डाँडा डाँडा। अस्ति पहिला पहिला आउँदा त हाम्रो बाटोमा पनि हिउँ हिउँ थियो भनौँ न, के माया गरेर ओइ। सो म चाहिँ फर्किसकेँ, भित्र चाहिँ म गएन कि, बाहिरबाट नमस्ते भने होइन मनबाट, किनकि अब बिहान बिहानै खाइएको थियो यताउति, नुहाइएको पनि छैन यस्तो जाडोमा, त्यतिको जाने कुरा भएन नि त। हुन त भगवान्ले माइन्ड गर्नु न, किनकि मलाई चाहिँ के लाग्छ भन्दाखेरि गाइज, भगवान्ले चाहिँ हुन्छ नि यो पूजासुजा कसले कसरी घन्टी बजाउँछ, को कसरी बिहान उठ्यो इधर उधर भन्दा पनि चाहिँ के हेर्नुहुन्छ जस्तो लाग्छ भन्दा मन हेर्नुहुन्छ जस्तो लाग्छ कि भगवान्ले चाहिँ। तर कतिलाई थाहा छैन, कति मान्छेहरू गलतमा जिरहन् भनौँ न, पूजासुजा गर्नुपर्छ, पैसा चढाइदिनुपर्छ, यताउति गर्नुपर्छ, तर काम राम्रो गरे होइन, कर्म राम्रो छैन भने चाहिँ त्यो मान्छे कहिले पनि लाइफमा उँभो लाउन्न क्या, केही न केही चाहिँ घटनाहरू यताउति नराम्रो भइरहेको हुन्छ। सो त्यही हो, त्यही भएर गाइज कर्म राम्रो गरौँ, काम राम्रो गरौँ, मान्छे राम्रो बनाऊँ, अरू त्यसै राम्रो भगवान् त्यसै खुसी हो कि मन्दिर जानुपर्छ भन्ने चाहिँ छैन, तर टाइम मिल्दा चाहिँ गएको राम्रो। यहाँ चाहिँ 22वटा धारा रहेछ।
उत्तरगङ्गा नदी उत्पन्न यहाँदेखि भएको बुझ्दाखेरि, अनि बर्मा पूजा जहाँ भेडोलाई बलिदान दिएको हुन्छ, यहाँदेखि मूल मन्दिर यहाँदेखि सुरु भएको रहेछ उत्पत्ति।
अँ अँ अँ
अनि यसको यहाँबाट भाग लगेर अरू ठाउँ पूजा गर्ने गरिन्छ, कुनै बेला कुल पूजा गर्ने बर्मा पूजा गरेको हुन्छ।
अँ ए
त्यही हो,
ल त्यही छ गाइज, जसलाई धेरै थाहा रहेछ नि त, मलाई त्यति पनि थाहा थिएन, त्योहरूलाई पनि हजुरहरूलाई पनि हल्का सानो जानकारी दिउँ भनेर के यो जस के अरे उत्पत्ति चाहिँ यो मन्दिरबाट भएको रहेछ कि।
जस उत्पत्ति चाहिँ यहाँबाट भएको रहेछ, उत्पत्ति चाहिँ यहाँबाट भएको रहेछ।
सो हाम्रो बाइकहरू पनि रेडी भइसकेको छ, यहाँ कोल स्टार्ट भइरहेको छ। हाम्रो आज नयाँ दाइ पनि हुनुहुन्छ, उहाँ पनि जाँदै हुनुहुन्छ, दाइ चाहिँ सोलो आउनुभएको रहेछ। सो त्यही हो, हामी बसेको चाहिँ यही हो। ट्याक्क लाएर यताको भ्यू त कति देखाउने हजुरलाई, यही है गाई त्यो ल, यही है त्यो ल, दोरपाटन आउन सक्नुहुन्छ, जेस राम्रो छ। अरू भनेको चाहिँ मेन भन्दा नि हजुरहरू सिजनमा आउनु कि यत्तिकै आउँदैन, हामी त हावातालमा आएको हो, अनि एउटा साथीलाई नमिलेर, किन पछि चाहिँ 2-3 महिनापछि चिसो उसमा चाहिँ तिनको मिल्थेन क्या छुट्टी यताउति, त्यो आइदिइहालेको ठिकै छ, पछि पनि हामीलाई नि त मिलाएर। के छ विचार तेरो यो कुरामा?
यो कुरामा चाहिँ म अब गहन अध्ययन गरौँला, निष्कर्ष के निस्किन्छ त्यति बेलै भनौँ।
सो अलराइट गाइज, अहिले चाहिँ हामी निस्किन लाग्यो ट्याक्क लगाएर। हामी जान्छ कता अरे आजको डेस्टिनेसन
बुकी।
बुगीसम्मको यात्रा हुन्छ, बुकी। सो जाउँ है त।
सो अलराइट गाइज, केटाहरू चाहिँ बाइक राख्नु गएछन्, म र प्रवीणले कुरिरहेछन्। अब यहाँदेखि माथि जाने हो गरे हामी चाहिँ यहाँदेखि, अनि उता पनि जाँदै हुनुहुन्छ, त्यहाँदेखि पनि जानु मिल्छ गरे। अब कतादेखि जानु भन्छन् केटाहरूले, यतादेखि चाहिँ हिलो छ गरे अहिले।
ल है त फाइनली गाइज हाम्रो यात्रा सुरु भयो। सो अहिले चाहिँ हामी हिँडिरहेको छौँ, म र यता साथी छ। अहिले चाहिँ हामी दुईजना, एकजना माथि दुईजना तल, ग्रुपै छुट्टी के, कोही तल माथि भएर के लास्टै थकै लाग्दो रहेछ, धेरै पछि हिँडेर पनि होला, त्यस मजा आइरहेको छ। सो त्यही हो है त गाइज फिलहाललाई अपडेट। अगाडि चाहिँ यस्तो छ है बाटो, यस्तो छ, पछाडि चाहिँ यस्तो छ है ल चिटिक्क। सो हामी चाहिँ अझै हिँडिरहेको छौँ, हिँडेको चाहिँ करिब एक घन्टा जति भयो होला होइन, एक घन्टा भयो होला।
धेरै भयो।
त्यो के हो माथिको फेरि फुल हो त्यो, अनि त्यो कालो कालो के हो त हेर्नु नि यहाँ कस्तो बवाल छ, ढुङ्गाहरू हो यो, ब्ल्याक स्टोन कस्तो अर्कै देखियो क्या, तर के हो के जस्तो।
ढुङ्गा ढुङ्गा ब्ल्याक स्टोन।
यहाँ कसरी ढुङ्गा आयो त नि यत्रो यो पहाडको बिचमा, ढुङ्गै ढुङ्गा मात्र। ल हेर्नु नि गाइज, ल
पहिरो गयो होला।
यसरी कस्तो मिलेर बसे जस्तो कि।
The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. Break out, I've got to see. Spent all my life holding
अब चाहिँ हामी निस्किन लाग्यो, हात पनि देख्न सक्छ पुरै ठिराएर कक्रक्कै भइसक्यो क्या।
नाक देखान, नाक तेरो
पाक छोड्दै देखाउन रातै भएछ मलाई थाहा छ।
रातै।
तेरो मैले खासै फेस भ्लग गरेको छैन किनकि एक त मलाई सन्चो पनि छैन राम्रोसँग। सो मेन के हो यसको एक्सप्लेन हान्दा यो चाहिँ के हो?
यो भनेको बुकी।
बुकी
यहाँदेखि चाहिँ हिमालको भ्यू देखिँदो रहेछ। हामी अलिक ढिलो आइयो, अलिअलि त देखिरह, क्लियरली चाहिँ बिहानमा देखिन्छ।
देखिरह।
हामी अब त्यत्रो हिँड्दा हिँड्दा लास्टै टाइम लाग्यो, अनि आउँदा आउँदा ढिलो भयो। अलिक एक घन्टा जति छिटो आइपुगेको भए चाहिँ यहाँ हामीले राम्रो भ्यू देख्न पाइँदो रहेछ। अनि यो यहाँ आउने चाहिँ बेस्ट टाइम मनसुनतिर रहेछ क्या। मनसुनमा आउँदा चाहिँ पुरै फुलै फुल हुने, ट्याक्क हरियाली राम्रो रहेछ। अहिले पनि राम्रै छ, जे होस् आएर वर्थ it भयो।
वर्थ it चाहिँ भयो, ठिक छ ल। सो हामीले चाहिँ यहाँ बसेर नास्ता सास्ता चाहिँ यहीँ खायौँ। यतापट्टि चाहिँ अर्कै त घरहरू हुँदो रहेछ कि, किनकि चिसो लाग्यो नि त, टेन्ट हुँदो रहेछ पुरै। माथि त बिल्डिङ टाइप, बिल्डिङ त के भन्ने घरहरू छ कि नै?
माथि पनि ऊ टेन्टै छ।
टेन्टै हो पुरै।
अब यता त अनि घर बनायो भने त्यो ढुङ्गाको पुरानो पुरानो घरहरू हुन्थ्यो होला। अब मान्छेहरू सबै बसाइसराइ गरेर तल तल झर्न लाए। माथि त अब यही कामकाज गर्नेहरू अब उनीहरू मात्रै हो बस्ने।
ठिक छ।
उहाँहरू पनि झर्ने गऱ्यो भोलि। अब उहाँहरू पनि भोलि झरेर आज लास्ट गऱ्यो।
आज लास्ट हो क्या, भोलि झर्नु।
अब यो चैततिर बल्ल आउनुहुन्छ गऱ्यो उहाँहरू। अब त्यस्तै हो। ल है गाइस, विशाल र म चाहिँ हिँड्यो, दाइहरू त्यहीँ हुनुहुन्छ, अब एकैछिनमा निस्किनुहुन्छ होला। त्यो रमाइलो भयो। अब यस्तो ओह्रालै ओह्रालै ऊ उहाँ पुग्ने हामी, ऊ यो फाटमा पुग्ने हो। हामी चाहिँ यहाँ छौँ, यति टाढा। कति बेला पुगिन्छ थाहा छैन। अहिले कति बज्यो विशाल? 3 बज्न 10 मिनट बाँकी हुँदा हिँड्दैछ। कति बेला पुगिन्छ? यी मोटे पनि आयो, मोटे र दाइ पुष्कल दोस्त त्यहाँ छन्। दोस्तले के के छुट्छन्? तिम्रो त्यहाँ गोजी चेक हान न, गोजी चेक हान, गोजी फोन पर्स राखेको सबैको गोजी। ल छ भने छ, लाउ।
The next day.
एक्कासी प्लान चेन्ज भयो। आज चाहिँ हाम्रो प्लान चाहिँ पोखराबाट सिधै पाल्पा जाने कुरो थियो, तर त्यो प्लान क्यान्सल गरेर चाहिँ हल्का बजेट थपेर चाहिँ अब आएको बेला बागलुङबाट सजिलो हुन्छ नि त, त्यही भएर हामी चाहिँ मुस्ताङ जान लाग्यो एक्कासी क्या। अब केटाहरू भएपछि यस्तै थियो। ल यहाँ हाम्रो बाइकहरू पनि रेडी भइसक्यो। ट्याक्क दाइ चाहिँ आज घर फर्किनुहुन्छ काठमाडौँ। हामी चारजना चाहिँ गइन्छ। हामी बसेको होटल चाहिँ यही है त। ल यस्तो बवाल छ, आउन सक्नुहुन्छ। जस यो होटलको नाम चाहिँ बुर्तिबाङ ढोरपाटन चिनारी गेस्ट हाउस रहेछ। आउन सक्नुहुन्छ है त, एकदम मिलाएर दिनुहुन्छ। ल
अल राइट गाइस, हामी जोमसोम अब 7 किलोमिटर जति अगाडि छ। अनि केटाहरू चाहिँ मस्त गीत गाउँदै हिँडिरहेछन् मस्त। अनि म र मोटे दोस्त अगाडि, पछाडि चाहिँ विशाल र पुष्कल दोस्त छन्। त्यही हो गाइस, अहिले जोमसोम पुगेपछि विशालले अपडेट गर्छ।
so alright guys, this is the next day. चाहिँ हामी यहाँ जोमसोममा चाहिँ 7-8 बजीतिर आएको थियौँ र हामी हिजो बसेको होटल चाहिँ यो हो। हेर्नु यस्तो बवाल छ नि जोमसोम है त गाइस। हिमाल त त्यहीँ देखिएछ क्या, यहीँ थिम देखिएछ। र
जोमसोम होला नि, तैँले लोमान्थाङ भनिस् क्या होइन र?
के अरे
जोमसोम होला नि हामी त।
जोमसोम कहाँ लोमन्थाङ भने जोमसोमै भन्यो। सो त्यही हो आजको प्लान चाहिँ। हामी पहिला मुक्तिनाथ घुमिन्छ, अनि त्यसपछि चाहिँ अप्पर मुस्ताङ पनि जाने कुरा छ, अनि चाइना बोर्डर पनि। सो हेरौँ के के हुन्छ। मैले खासै भ्लग त गरेको छैन किनकि गोप्रो यता छैन नि त, नत्र मोटो भ्लग पनि देखाउँथेँ। मेरो साथीले आइफोनबाट गरेर यता भनेर चाहिँ मैले सर र सानो सानो गरेँ हो। 3-4 दिनको टुरको भिडियो चाहिँ मैले एउटै भिडियोमा गराउँछु भनेर सोचेको छु क्या। सो त्यही हो, के के हुन्छ म हजुरलाई भन्दै गर्छु। भिडियो हेरिदिनु लगाए जस्तै छ। मलाई थाहा छ यो भिडियोमा खासै भ्यू त आउँदैन, 500 पनि आउन जस्तो लाग्छ। सो अलराइट गाइज, अहिले चाहिँ हामी निस्किसकेको छौँ। म र साथी चाहिँ या त्यही हो, अरू केटाहरू चाहिँ पछाडि आउँदैछन्। अहिले चाहिँ हेर्नु न, पहिला हामी 3 वर्ष अगाडि आउँदा चाहिँ यहाँ पिचै थिएन, अहिले चाहिँ मुक्तिनाथसम्म पिच रहेछ क्या। हल्का काठमाडौँसम्म चाहिँ पिच थिएन, अनि त्यसमा चाहिँ पिच थियो, अहिले चाहिँ त्यहीँसम्मै पिच रहेछ क्या। हावाले हानेछ होला, आवाज खासै राम्रो आएको छैन होला। Look at the view guys. Mustang Mustang, पहिला त मुस्ताङ भन्ने बित्तिकै लाग्थ्यो, आजकल चाहिँ राम्रै लाग्छ भनौँ न। त्यस्तो पहिला जति जे भने पनि सानोमा छुट्टै भाइब्स आउँथ्यो नि त त्यतिखेर। एक त अहिले सजिलो पनि छ नि त, बाटोहरू पनि राम्रो बन्यो, त्यही भएर जो पनि आउने कारणले गर्दा चाहिँ त्यस्तो खासै चाहिँ नलाग्ने क्या पहिला जस्तो भाइब नआउने क्या।
अहिले दुई तिनचोटि आइसक्यो भन्न, अहिले दुई तिनचोटि आइसक्यो भन्न।
अनि त्यही त, त्यो पनि भएर होला, दुई तिनचोटि आएर पनि होला। दुई तिनचोटि नै मेरो सेकेन्ड टाइम हो क्या मुस्ताङ चाहिँ। मुक्तिनाथ मन्दिर है गाइज, ल दर्शन गर्नु हजुरहरू सबैले यही भिडियोबाट भए पनि।
विशाल
सो अहिले चाहिँ हामी अप्पर मुस्ताङ जान लागेको चाइना बोर्डर। त्यही हो गाइज, भ्यूको मजा लिन सक्नुहुन्छ, एकदम बवाल छ। खासै आवाज आएको छैन होला हावाले गर्दा, त्यही पनि हेरिदिनु होला है त। अहिले चाहिँ सबै पिच भएको रहेछ। पहिला हामी आउँदा चाहिँ 2-3 वर्ष अगाडि चाहिँ सब ग्राभेल टाइपको थियो क्या, यस्तै माटोवाला। तर अहिले चाहिँ बाटो बवाल छ, एकदम राम्रो छ, आउन सक्नुहुन्छ हजुरहरू मिलाएर। ल यहाँ चाहिँ कस्तो हामी चाहिँ सरर आइरहेको थियौँ होइन, अनि हाम्रो झोला चाहिँ बाटोमै खसिरहेछ कि, किनकि म त्यहाँ थियौँ बाँधेको थियौँ नि त, अनि हामीले थाहै पाएनौँ। अनि यहाँ दायरले ल्याउनु भएको रहेछ। दायरलाई धेरै धेरै धन्यवाद है।
अनि ठ्याक्क हेरेको त झोलै छैन।
तिमीले मुला भएको चाहिँ त्यो भारी त्यो हालेर त्यो
ल दाइ धन्यवाद है।
धेरै धेरै धन्यवाद है।
ल दाइ ल, त्यो यत्तिको चाहिँ हुनपर्छ।
thank you दाइ, thank you.
केटाहरू तिमीहरू पछाडि थियौ त, हेरेन हौ,
ए टिप्नु भएको रहेछ त न।
टिपेर होला भनेपछि। अनि तिमीहरू पछाडि थियो होला नि त दाइहरूभन्दा,
हामी त पछि पहेर थियो नि, यत्नै त ओभरटेक गरेको न। म सुतेँ आज।
नत्र त भेटाउँथ्यो होला, बाटोमै थियो।
ओभरटेक गर्दा टिप्दै रहेछ के।
हामी यति त ओभरटेक गरेको
ठिक छ ल, जे होस् खुसी लाग्यो गाइज। यो हेरेर हामी फर्किन पर्थ्यो चाइनाबाट हिँडेको मान्छे यत्रो यहाँबाट चुट्टा पनि हेर्नु न कसरी फुत्केर यो के के अरे
अझै 2 घन्टा अझै पहिला सुत्नु पर्छ त। मा चाइना बोर्डरतिर सुत्दिउँ कि आज।
होइन दोस्त, चाइनामा गएर सुत्दिने हो क्या आज।
मलाई
सुनाऊ अनुभव सुनाऊ, फर्स्ट टाइम तिम्रो कस्तो भयो?
त तर दिन्छ होला कि इन्ट्री चाइनाले।
दोस्त फेरि हाम्रो चाइनिज जस्तो हो नि त।
चाइनिज बोल्छ, चाइनिज बोल्छ न। सिमलाङ चाइनिज बोलेको सुनाइदिनु।
सुजाङ सुजाङ। अहिले चाहिँ हामी हिँडेको हिँडेको छौँ। हामी चाहिँ लगभग मुक्तिनाथबाट कति 11 बजीतिर हिँडेको थियौँ। अहिले चाहिँ 2:43 3 बज्न लाग्यो भनौँ न। यस्तै हो गाइस, बाटो यस्तै छ, लास्ट नै झडङ झुडुङ छ, तर मजा आइरहेको छ। अगाडिको भ्यू देख्न सक्नुहुन्छ, साथीले बाइक चलाइरहेको छन्, दुईजना पछाडि नै आइरहेको छन्।
The story's over now, I must conclude. I am conflicted, watching where I step still, hanging in the balance. Not the life I want to live, I want to take it all. Stand.
अगाडि गाइस अहिले चाहिँ हामी चरङ भन्ने ठाउँमा आएको छौँ। अझै रहेछ के उथल पुथल भयो। लास्ट टाइम आउँदा पनि एउटै भ्यू के, त म त हिप्नोटाइज भइरहेको छु कि त एउटै सिन देखिरहेर के। लास्ट टाइम आउँदा चाहिँ हामी अलि अप्परबाटै यतासम्म आएको होइ थिएन नि त, किनकि हल्का त्यस्तै भएर। अनि अहिले चाहिँ जसो चाइना बोर्डर हिँडेकै थियो बाटो त अब आउला अब आउला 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 भन्यो, आउँदै आउनु एक त हेर्नु न यस्तै हो कि ढाडाङ र डुडुङ, यताको त अलि राम्रो रहेछ। त्यस्तै छ अहिले चाहिँ हल्का चेन्ज छैन यताउति बाइकबाट आवाज। हजुर के भन्नुभयो? ए चापी साथीसँग छ क्या, रुक्नु है। सो त्यही होइन, अरू साथीहरू चाहिँ आउँदैछन्, मजा आइरहेको छ गाइस। जे होस् लाइफमा एकचोटि चाहिँ आउनु भन्छु, तर मलाई चाहिँ के लाग्छ भने चाहिँ जो एकचोटि आउँछ त्यो सेकेन्ड टाइममा आउन्न भन्छु कि आउन्न होला जस्तो लाग्छ मलाई चाहिँ। किनकि बाटोको हालत हेर, लम्बाइ यति लामो छ नि, आउँदै आउन्न के। ए अँ ठिक छ, रमाइलो। तर चाइना बोर्डर चाहिँ मेरो पुग्ने एउटा सपना थियो, त्यो चाहिँ पुरा हुनुभयो। किनकि लास्ट टाइम 3 वर्ष अगाडि आउँदा चाहिँ आइएन नि त, साथीलाई सन्चो नभएर अनि यताउति उस भएर चाहिँ अनि हामी बिचैबाट फर्किगयो थियो अप्पर मुस्ताङबाटै। अहिले त अब लोमाङताङ आउने रहेछ। यो चरङ भन्ने ठाउँबाट चाहिँ करिब कति 40 मिनट रहेछ, अनि 1.5 घन्टामा चाहिँ उहाँ चाइना बोर्डर पुगिँदो रहेछ क्या। त्यही हो गाइजहरू भनेको यस्तै हो। यतापट्टि यस्तै बाइक चाहिँ टक्क लाएर त्यहाँ बनिसक्यो। तर आइफोन भनेको आइफोन हो क्या गाइज, जुम त यस्तो बवाल हुन्छ। ल हेर्ने उता डाँडो मैले टिप्पर जुम गर्छु यहाँबाट हेर्ने, ल हेर्नु ल कस्तो छ्याक्क देखाइयो क्या। ल अब उता डाँडा हो हेर्ने, उहाँ छ नि अब हेर्ने। ल ल ल यस्तो मजाले जुम हुन्छ नि यो। ल फाइनली गाइज लोमाङताङ छिर्रे है त। सो अहिले चाहिँ हामीले यहाँ चाइनाको बाइक देखेको छौँ। हेर्नु गाइज कस्तो युनिक छ कि लुक चाहिँ हो। सुरुमा त इन्डियाको होला भन्ने भइरहेको थियो, लास्टमा यसो अगाडिको नम्बर प्लेट हेरेको चाइनाको रहेछ। हेर्दा उस जस्तो होइन स्प्लेन्डर जस्तो, तर इन्जिन हेर्न एकपालि हेर्नु गाइज, एकपालि यो बाइक हेर्दा के स्प्लेन्डर जस्तो टाइपको छ, जे हुन्छ नि हल्का लो सिसीको जस्तो, तर एकपालि यसको इन्जिनबाट थाहा हुन्छ कि यो कतिको पावरफुल छ होला भनेर कि। हेर्नु न कत्रो छ क्या, यहाँ त भिडियोमा त्यस्तो देखेको छैन होला। ल हेर्नु न, आमामामा बुलेटको जत्तिकै छ कि। मलाई जहाँसम्म लाग्छ यो 200 सिसीको बाइकको लागि, किनकि त्यहाँ यहाँ देख्न सक्नुहुन्छ 200 लेखेको छ नि त, त्यही भएर आमामा लुक्स हेर्नु न अगाडिबाट। ओए आइयो है गाइस फाइनल्ली चाइना बोर्डर पनि।
हालत देख्न सक्नुहुन्छ। मलाई यसरी भिडियो गराउनु त मन लाग्दैन, फर्काएर यस्तो रातै भइयो कि बाटो त आम्मा। नेक्स्ट टाइम आइने गाइस, हामी यत्रो मिहिनेत गरेर आउनु भनेको त ठाउँभन्दा पनि बाटोको जर्नीमा हो, एउटा मेमोरिज बनाउनु त्यसमा हो रमाइलो चाहिँ। तर ठिक छ, रमाइलो भयो। यी फुलहरू आयो बढी त्यो टिराएर क्या, यस्तो टिराएर रातै आयो क्या, रातै बसेको होला हो नि। त्यही हाम्रो दोस्तको रूपले म जुम गरेर देखाइदिन्छु, हेर्ने हो रातै भन्। परवीन यता हेर त, हेर्नु त, हेर्नु त रातै। यत्रो अफरोडबाट हामी हेरेर आउनु भनेको यही बिल्डिङ हो कि एउटा ट्याक्क लाएर यहाँ त्यो चाहिँ देख्न सक्नुहुन्छ। उतापट्टि चाइना, यता नेपाल। ए ल अहिले चाहिँ हामी घिलिङ मुस्ताङ के गरे नाम दोस्त,
घिलिङ वार्ड नम्बर 3 मुस्ताङ।
घिलिङवाला तिनीहरू के के बोल्नै आएन मलाई त। लडबाट आएर के धेरै जाडोले यस्तो भएर फर्किदियो हामी चाहिँ चाइना बोर्डरबाट। र पहिलाको पालि पनि हामी यहीँ बसेको थियौँ। अब चाहिँ हामी गर्ने मैले चाहिँ हजुरहरूलाई केटाहरूको हालत देखाउँछु त्यो 3 2 1 को। ल हेर्नु नि गाइस, आमा हेर्दैन त
मेरो मात्रै
यहाँ पुसे क्या
त्यस्तो
बढी हेर।
मोटाले पुसे दोस्त।
त छैन, तर मेरो त त्यस्तो त छैन, त्यस्तै छ र
ठिक छ दोस्त, ठिक छ, जस रमाइलो भयो होइन।
त्यस्तो त छैन।
आज चाहिँ हामी यहीँ बस्नेछौँ अनि भोलि चाहिँ हामी सिधै पाल्पा निस्किनेछौँ। त्यही हो गाइस, हालत तपाईँ देखिसक्नु भयो होला के अरे। म धेरै के भन्ने, ओहो बाटो त। तर मलाई जहाँसम्म लाग्छ, मैले अघि पनि भने भन्न त, जो फर्स्ट टाइम चाइना बोर्डर आउँछ त्यो सेकेन्ड टाइम जिन्दगीभरि आउनु आयो पर केही रिजनले हुन्छ नि, फ्यामिलीसँग अथवा साथीहरूसँग गाडीहरूमा आउला अथवा साथीको गाडीमा आउला, आफ्नो बाइक त मान्छेले जिन्दगी ल्याउनु वाला छैन कि त्यो पिचमा भन्छ अलग कुरा भयो, नत्र भए चाहिँ ओहो यस्तो लम्बा छ नि गाइज, भन्दा मात्र जोमसोमबाट 110 समथिङ कति किलोमिटर हो। तर त्यो अफरोडले गर्दा टाराङ टुरुङ टुटु ए तेरि इरिटेट क्या, अझ त्यही माथि एउटै सिन के गाइज, एउटै सिन। त्यो हेर्दा हेर्दा डाँडाहरू भ्यूहरू हेर्दा पनि त हिप्नोटाइज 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 ए दोस्त हिप्नोटाइज कि के अरे, सरी है दोस्त बिजी रहेछन्, हिप्नोटाइज क्या दोस्त।
भन्दा धेरै अनि
ए मोटै ओइ मलाई एउटा वर्डै भन्न आएन भन् त, हिप्नोटाइज कि के गरे, हिप्नोटाइज कि के अरे, हँ हिप्नोटाइज।
के गरे? हिप्नोटाइज, हिप्नोटाइज।
यो लडबडाएर के के बोलिरह आफूलाई थाहा छैन कि त्यो मान्छे चाहिँ हिप्नोटाइज भयो जस्तो भयो कि दोस्त, एउटै दोस्त गरे के बोलेको म हुन्छ नि त, एउटै सिन यता देखेर क्या। त्यही हो गाइज, आज चाहिँ हामी बस्नेछौँ। हाम्रो रुम चाहिँ यही होइन, ट्याक्क लगाएर आजको लागि। अनि बाहिर हेर्न सक्नुहुन्छ यस्तो खालको भ्यू छ। ल आज चाहिँ हामी यहीँ बसिन्छ अनि भोलि हामी बिहानै निस्किन्छौँ, बिहान अनि साँझसम्म चाहिँ घर पुग्ने हाम्रो उद्देश्य छ। हेरौँ के हुन्छ, तर पुगिन्छ भोलि चाहिँ पुग्नै पर्छ। लगभग 4-5 दिनकै ट्रेक भयो खास। आएको हामी दोरपाटा नै थियो, केटाहरू भएपछि यही त हो नि। एक्कासी के भयो के भयो मुड चल्दै मुस्ताङ गइदिउँ भन्ने हल्का बजेट मगाइयो। अनि त्यसपछि मुस्ताङ मात्र र अप्पर मुस्ताङ, अप्पर मुस्ताङ मात्र र चाइना बोर्डर एउटा ड्रिम थियो, त्यो चाहिँ कम्प्लिट भयो। धन्यवाद। मेरो सिग्नेचर है त Basanti. So alright guys, this is the next day. अब चाहिँ हामी निस्किन लाग्यो। आजको यात्रा चाहिँ हाम्रो सिधै तानसेनसम्म पुग्नेछ। सो यता चाहिँ बाइकको स्टार्ट भएको छ, ट्याक्क लाएर। Look at the view guys, यहाँ सिटमा चाहिँ देख्न सक्नुहुन्छ हल्का के भन्छ यसलाई, तुसारो भन्छ न, तुसारो। केटाहरू भर्खर उठिरहेको छन्। यताको भ्यूहरू नि हिमाल यस्तो राम्रो देखिएछ नि। अलराइट गाइस, मार्फा आएपछि अब तिब्बतन ड्रेस नलाउनु त कुरै भएन नि त होइन, त्यही भएर चाहिँ अहिले हामीले ड्रेस लगाएर हिँडेको छौँ जेरी गल्ली घुम्नको लागि।
कल्चरल टिपिकल हो।
केटाहरूलाई देख्न सक्नुहुन्छ, बवालै बवाल।
आउँछ च्याङ्बा गाइस, मैच्याङहरू देख्नु भने यसो भनिदिनु होला, जेरी गल्लीतिर पठाइदिनु होला। कति हो?
100 रुपियाँ लिन्छु।
यो कसो वाला,
चलेर किन्नु, टिकटक बनाउनु, भिडियो बनाउनु, जे बनाउनुहुन्छ, जति जति चाहिँ हुन्छ।
कसो यो रियलवाला हो छाला?
रियल हो, रियल।
एकजनाको 100 रुपियाँ कि सबैको 100 रुपियाँ?
गाइस यो रियलवाला उस रहेछ, तर छाला भित्र चाहिँ भुसहरू भोरे चला न भित्र।
अब के के भएर जस्तो भुसहरू घाँसहरू के के हालेर बनाएको छ होला नि।
ए चाइनाले गराएको।
अब चाइनाले बनाएको कुरा, चाइनाबाट चाइनाबाट
आइरहने फेरि जे पनि बनाइन्छ कि होइन?
ओहो, मलाई जहाँसम्म लाग्छ यहीँ भित्र होला जेरी गल्ली चाहिँ। के यो माया हो
सकिएन माफी दोस्त, माफी।
क्या दोस्त भन, कस्तो लागिरहेको तिमीलाई भन न।
ए विशाल साथी, तिमीले मैच्याङ देखेछ?
मैचाङ दिए छैन नि दोस्त, के हो त्यो भनेको खोज न,
खोज न, मैच्याङ थाहा छैन तिमीलाई?
ड्रेस भाषा बोल न के?
मैच्याङ थाहा छैन तिमीलाई?
थाहा छैन नि दोस्त। त्यो दोस्त चाहिँ खै अघिबाट बाटोमा पनि मैचाङ मैचाङ भनिरहेको थियो, के हो गाइस यो मैचाङ भन्ने कमेन्ट गरिदिनु त, मलाई त केही पनि थाहा छैन।
मैच्याङ भनेको
मैचाङ भन्ने चाहिँ कुनै ड्रेसको नाम होला कि केसीको नाम हो?
होइन साथी, मैच्याङ भनेको अब यस्तो हो र के भन्ने दोस्त डिफिनेसन?
अब नाच्नलाई चाहिँ च्याङमालाई मैच्याङ चाहिन्छ कि भनेपछि सोचन्।
च्याङ्बा भनेको को हो पनि भनिदेऊ।
च्याङमा भनेको
नाच्नलाई के छ? ए दोस्रो यो त झऱ्यो के भयो? अब फर्स्ट टाइम लाग्यो थाहा हुन्न नि त के हो कसो हो, बिग्रिया कि मिल्या के पनि थाहा छैन, तर जे होस् मजा चाहिँ आएको छ गाइज एकदमै।
यो नुन भएछ क्या।
ल कस्तो लागिरह भन्न तँलाई नि?
मलाई त रमाइलो लागिरह।
एउटा कुरा मैले अघिबाट नोटिस गरिरहेको, केटाहरूको झर्दै झऱ्यो भने मेरो मात्र किन यो निक्लिरहेको
लाउनु नजानेर दुब्लो भएर त दुब्लो भएर हो क्या,
होइन, धुलो भएर के हो के हो दुब्लो, अनि तिमीहरू त ठिक अड्काएर हो कि
केही अर्को आएन हाम्रोमा।
त्यस्तै लाग्यो, त्यस्तै लाग्यो मलाई। यी गाइज हेर्नु ल निक्लेकै होइन ल।
यसरी समातेर निक्लेकै छैन ल अरे।
सराट गाइज जेरी गल्ली पनि घुमेर आइयो। अब चाहिँ हामीले नास्ता सास्ता खाइन्छ अनि त्यसपछि सिधै हाम्रो आजको यात्रा हुन्छ तानसेनसम्म। ल है गाइज फाइनली अहिले चाहिँ हामी कुस्मा बजार, अब यहाँबाट चाहिँ हामी सिधै घर जानुपर्ने हुन्छ। यहाँ चाहिँ एकछिन हामीले नास्ता खान रोकेको थियौँ। गाह्रो छ है गाइज, चाइना बोर्डर पुगेर आउन लास्टै गाह्रो छ, यस्तो हुन्छ हालत देख्न सक्नुहुन्छ। केटाहरूले धकले चेन स्पोकेट गएर बाइकको आउँदा आउँदै कुस्माको यसो उकालो लागेको बाइकको त गाइज चेन स्पोकेटै गयो। त्यही भएर यहाँ दुईजनाले धकेलिरहेको छन्, मैले भर धकेलेको मेरो पालो भ्याइयो, दुःख पाइयो गाइज, दुःख पाइयो। अहिले चाहिँ हामीले बाइक बल्ल बल्ल धकाल धुकुल यताउति गरेर चाहिँ ग्यारेजमा लिएर आएको छौँ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी कुस्मामै छौँ भनौँ न, कुस्माभन्दा अलि यतै छ होला, नाम त थाहा भएन। यत्रो उहाँ चाइना बोर्डर पुगेर आइयो। के गरे फलिबास रहेछ यो ठाउँको नाम चाहिँ। उहाँ चाइना बोर्डर पुगेर आइयो, तर केही भएर लास्टमा यहीँ आएर दुःख दिनु परेको कि। ठिकै छ, अब उनले जस्तो भएर छाड्छ। केटाहरू पनि लतरङ्ग परिरहन। आज घर पुग्ने भनेको पुगेला जस्तो छैन यो पाराले। पुग्न पुगिन्छ तर आज त पुग्ने छ, कतै बसिन्न होला, 11-12 बज्छ जस्तो छ। सो त्यही हो गाइज, आजको भ्लग चाहिँ म यही इन्ड गर्छु होइन। खासै के गराए केही पनि थाहा छैन, किनकि बानी छैन नि त डेली गराउने। त्यो पनि साथीले गराए यताउति भनेर चाहिँ आफ्नो फोन दिएर चाहिँ मैले गराएको थियो। त्यही भएर अब कति मिनटको भयो यताउति पनि थाहा छैन कि मलाई, सायद 20 मिनटभन्दा कट्यो होला। त्यही पनि अब हेरिदिनु होला, जे जस्तो भए पनि मोटिभेट गरिदिनु होला। म गर्न गर्छु होइन, तर भने जस्तो अलि मेसो मिलाइन क्या, अब के भनिरहने होइन। ठिकै छ, अब आफ्नो हुन्छ नि त, सबको हुन्छ, मान्छे हो नि त। सो त्यही हो, बाइक देख्न सक्नुहुन्छ। आमामामा, चेन स्पोकेटमा अहिले चाहिँ वेल्डिङ भइसकेको छ। अब यति भएपछि चाहिँ मजाले 1-2 वर्ष अब ढुक्क भयो हुन्छ क्या।